र परमात्माको कमर समातेर दैव दैव के लाग्छ र कमर समात्दाखेरिमा समातिया जस्तो हुनुभयो के भगवान। हात्तीले कमर समातेर कहाँ समिन्थ्यो र? तैपनि भगवान नारायणले समातिया जस्तो हुनुभयो, सानो हुनुभयो। अब माउते पनि खुसी भयो, मेरो हात्ती कति बलवान भन्ने, हात्ती पनि मभन्दा बलवान कोही पनि छैन भन्ने। र सुँडले फरक्क घुमेर अलिकति पछारे, पल पछार्छु भनेर पछारेको थियो। अब भगवान कहाँ पछारिनुहुन्थ्यो? काम हुनु कृष्ण हुनु परमात्मा कहाँ हुने त्यति विकारी, यस लोकमा छन् नर रूपधारी। काम गरेन लागे ती नर ईश्वरीका, लीला अपार छन् भगवान हरिका। नारायण मेरो ईश्वर लीला अपार छ, लीला अपार छ, हेराम हेराम अलि पर पछारिनु जस्तो हुनुभयो र सरल सुन पसारेर हात्तीको क्या भगवान कृष्णचन्द्र परमात्माले जब मैले पछाडि कृष्णलाई भनेर सुन पर भगवान कृष्णचन्द्र परमात्माले नारायण ईश्वर त्यही सुनमा समाए। चतुर्बाहु नारायण हेराम हेराम भगवान चतुर्बाहु नारायणले समात्नु भयो र हात्तीलाई क्या नारायण मेरो बाबु फनफनी घुमाए, नारायण हे राम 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 हात्तीको सुनमा समातेर भगवान बाबु नारायणले सातै फेर पृथ्वीको रणस्थलमा नारायण मेरो ईश्वर पछाडि दिनु भगवानले पछाडि दिनु। नारायण हे राम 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 पृथ्वीको रणस्थलमा हात्ती सात फेर घुमाएर पछारिदिनु भयो। जब पछारिएको हात नारायण मेरो ईश्वर मरो भूत। हेर्दा हेर्दै देख्दा देख्दै हे राम हे राम, त्यही मरेको हात्तीको दारा।
दुईपट्टि निकेको दारा जब थियो, त्यही दारा भगवान कृष्णचन्द्र परमात्माले जब उठेको पनि प्राणै लिनुभयो, द्वारपालमा बसेको सब द्वारपालको प्राणै लिनुभयो। भगवान कृष्णचन्द्र परमात्मा सरासरी भित्र जानुभयो। कंसासुर महाराजा उच्च आसनमा बसेर हेरिरहेको थियो। भगवान कृष्णचन्द्र भित्र आएको देख्दाखेरि भन्न लाग्यो आत्तिएर, जब द्वारबाट भगवान कृष्ण भित्र
अलिकति
तब तक भगवान कृष्ण र बलरामले दुईपट्टि भएको हात्तीको दारा, एउटा दारा बलरामले लिनुभएको थियो, एउटा दारो भगवान कृष्णले लिनुभएको थियो। कंस उतापट्टि 80 मनको तरबार यसै गरी लिएर कृष्ण र बलरामलाई काट्छु भनेर 1 किलो त गरमै हुन्छ, एक धार्ने कता हो, उता 80 मन, 40 धार्नेको त एक मनको हुन्छ अरे भन्छन्। अब 80 मन भएपछि कति धार्नेको तरबार होला कंसासुर महाराज? कत्रो तरबार होला?
एकदम ठुलो, यो पर्वतै छ नि।
त्यत्रो तरबार लिएर कृष्ण र बलरामलाई काट्छु भनेर बसिरहेको थियो। उतापट्टि त्यही हात्तीको दारा हातमा लिएर भगवान दाजु बलराम र भाइ कृष्ण नारायण मेरो ईश्वर गए। हे राम राम राम, यस्ता त परिपूर्ण सीता आफ्नो भान्जाहरू दुईटा कृष्ण र बलराम सरासर आएको देख्दा अब कंसासुर महाराजले के देख्न लायो होलान् त्यतिखेर र के सोचे होलान् त? अब यतापट्टि कंसले सोच्न लाग्यो, कंसले देखो कस्तो देखो भने आज भगवान यमराजै कालपास हाता लिएर मलाई नै लिन राँगोमाथि चढेर यमराजै आउनु भएको कंसासुर महाराजले झलाझली देख्न लाग्यो। उतापट्टि भगवान कृष्णचन्द्र परमात्मा गएर 80 मनको तरबार उठाएर हान्न लागेको थियो। भगवानले एउटा हातले च्याट्ट तरबार समाउनु भयो, हात समाउनु भयो कंसासुर महाराजको, अर्को हात नारायण मेरो बाबु जुल्फीमा समाते, हे राम राम राम, जुल्फी समातेर सिंहासनबाट जब तल झारे, जलधारी हरे निराशस्त्र पारे, खड्का आँखले लिए पर फालिदिनु।
टोपी राखिनु।
अनि उतापट्टि
अझै ठुलो ठाउँ, अझै ठुलो।
ए मामा कंस,
धक फुगाएर नाच्नै पाएन।
मेरो पिताजी वसुदेवलाई र मेरो माता देवकीलाई झेलखान हाल्ने आफ्नै पिताजी मेरो बाउ मेरो हजुरबाउ उग्रसेनलाई पनि झेलखान हाल्ने। नारायण ए मामा हाल्यौ झेलखानमा। राम राम।
आफ्नो
अलि
मेरी माता देवकी बहिनी पनि जेलखानामा हाल्यौ।
हजुर चलाउन्जेल त हो नि।
मेरो पिता तिम्रो ज्वाइँ वासुदेवलाई जेलखानामा हाल्यौ।
फोटो खिचिदिनु।
सारा गाई मार्यौ, ब्राह्मण मार्यौ, सारा छुट्ट पार्यौ। अब हेर तिम्रो नारायण मेरो मामा आजै आयो।
यताबाट खिच्नु नि।
राम राम राम, एउटा हातले भनेदेखि जुल्फी समातेर अर्को हातले हात्ती दारा लाउन उदाएर भगवान कृष्णचन्द्र के
अलि हट्दै हुन्छ है, अलि हट्दै हुन्छ, घुम्न पुगेन उहाँहरूलाई।
माधव शर्मा त्यस्तो नाच्नु न एकछिन।
भन्नुहुन्छ भने, ए मामा कंस, म भन्दा बलियो यो संसारमा कोही पनि छैन भन्छ। आफूलाई कर्म दिने पिताजीलाई तिमीले जेलखाना हाल्यौ, आफ्नो भलो छिटाउने बहिनी देवकीलाई पनि जेलखानमा हाल्यौ, गाई सारा गौमातालाई मार्यौ, ब्राह्मणहरू मार्यौ, संसारमा साधु सन्त जति जम्मै तिमीले मार्यौ। मेरो दिन मर्ने दिन कहिले पनि आउँदैन भनेर सोचेको थियो मामा, तर आज तिम्रो दिन त आजैलाई रहेछ नि, आजै आयो।
अलिकति पछाडि हट्दै हुन्छ।
अब यो संसारमा तिमी रहन सक्दैनौ, तिम्रो इच्छा के छ? ए मामा नारायण, मेरो मामा भन नढाँटी, भन।
ल बा नमस्कार है, हजुरको शुभ नाम भनिदिनु न।
मेरो शुभ नाम बद्री प्रसाद।
बद्री प्रसाद
हजुर, थर पुडासैनी।
पुडासैनी। हजुरको घर
मेरो घर बुढा नीलकण्ठ नारायण थान।
नारायण थानिया माथि।
हजुर,
अनि यो भजन एकदमै यो बालन होइन त अघि गाउनुभएको खैजडी भजन
यो भजन हो हजुर, लोक भजन खैजडी, नारायण हरि खैजडी भजन।
हो। हो, कति वर्षदेखि यो गाउँदै आउनुभएको? खुब मिठो भट्याउनु भयो हजुरले, अनि त्यही भएर सोध्दै आएको।
यो मेरो पहिला जन्म घर नुवाकोट जिल्ला, बेलकोटगढी वार्ड नम्बर 4 आरुखर्क। म सानै 12 वर्षको उमेरदेखिबाट लिएर नाच गान भजनमा हिँडेको हो। अहिले मात्रै बुढा नीलकण्ठ नारायण थानमा बस्छु।
हजुर
यो साह्रै रौस लाग्छ। गीत पनि भन्छु, भजन पनि भन्छु, श्लोक पनि भन्छु, बालन पनि भन्छु, परिआए जे पनि भन्छु।
हजुर। अनि हजुरको यत्रो हामीले अघि खिच्यौँ एउटा भिडियो अघि, अनि हजुरलाई कसैले सम्पर्क गर्नु पर्यो भने हजुरको नम्बर भन्न मिल्छ?
हजुर
ल भनिदिनु त।
मिल्छ हजुर। ल, मेरो सम्पर्क नम्बर 9849 076 276
076 276।
276।
ल हजुरलाई कसैले सम्पर्क गर्नुभयो भने यो नम्बरमा सम्पर्क गर्नुहुन्छ।
हजुर,
हजुरलाई ल धेरै धेरै धन्यवाद छ है।
Thank you हजुर। हजुरलाई पनि धन्यवाद छ म तर्फबाट।
हस् हस्
भगवान्ले कल्याण गर्नु सधैँ।
हस् हस्।